आज फेरि हामीले अघिल्लो हप्ता के के गरियो त भन्ने भिडियो लिएर आइसकेको छौँ। सिम्पल हो, मेरो स्ट्र्याटेजी दुईटा छ, मैले भनिहालेँ। तपाईँको आइदर 5 कक्षाको बच्चालाई लिएर आउनुहोस्, आइदर 8 कक्षाकोलाई लिएर आउनुहोस्, त्यसलाई मैले 2 घन्टामा सिकाइदिन सक्छु मेरो स्ट्र्याटेजी। फरक मात्रै के हो, त्यो कुरालाई उसले कतिको इम्प्लिमेन्ट गर्न सक्छ, साइकोलोजी उसको कतिको स्ट्रङ छ भन्ने मात्रै फरक हो, होइन भने मेरो स्ट्र्याटेजी सबैलाई थाहा छँदैछ, सिम्पल नै छ है त। तपाईँको मैले अघिल्लो हप्ता भनेपछि फ्राइडे सन्डे यहाँबाट सुरु भयो, यिनीहरूमा मैले खासै लिइनँ। यहाँ चाहिँ मैले के गरेँ, तपाईँको सर्ट सेल गरेँ। हेर्नुहोस् है, 0.02 यहाँ सर्ट सेल गरेर, यो किन सर्ट सेल गरेँ भन्दाखेरि तपाईँको यो भनेको के हो, हाम्रो टी सिफ्ट है, मार्केटले टी सिफ्ट दियो भनेपछि स्ट्रक्चर वाइज चाहिँ हेरौँ है, यहाँ राम्रोसँग कुरा बुझाउँ म के भन्छु अलिकति। यो चाहिँ मैले एडभान्स नलेज पनि लगाउने गर्छु। तपाईँको यहाँ हाम्रो के थियो, बुलिस बायस नै थियो, भनेको तपाईँको अपक्रस नै थियो है। तर के छ, इआरएल जोन, इआरएल जोन भनेको सबैलाई थाहा छँदैछ, मैले भिडियो बनाइसकेको छु। इआरएल जोनमा हेर्नुहोस् है, 4Hमा अपक्रस चाहिँ छ, इआरएल जोनमा ठोकिएको छ, अनि 15 मिनटमा टी सिफ्ट दिएको छ। भनिसकेपछि यो के भयो, अब मार्केटले अप बायस देखाए पनि माथि त्यति सस्टेन गर्न सक्दैन भनेर त्यो कन्सेप्टमा यहाँ फेरि यहाँ कुनै पनि मलाई गेस गरेको कुरा होइन, यो लजिकल फ्याक्ट हो यो, किनभने मैले हरेकचोटि यो इम्प्लिमेन्ट गरेर राखेको हुन्छु स्ट्रक्चर वाइज पनि है। 4Hको के भने मैले, 4Hको अपक्रस नै छ, इआरएल जोनमा छ र 15 मिनटमा चाहिँ के छ, डाउनवर्डको टी सिफ्ट दियो, सबभन्दा हाई यो भयो, योभन्दा अगाडिको लो यो टी सिफ्ट दियो, अनि ओटी जोनमा आयो होइन। यहाँबाट यहाँ नाप्दाखेरि कहाँ आयो, हाम्रो मेजर पोइन्ट भनेको यो भयो, यहाँदेखि यहाँ नाप्दा कहाँ 0.79सम्म आयो, तर मैले चाहिँ 0.62मा लिएँ यो है। कुरा बुझ है, मैले किन स्विङ यो हाई लिएँ, किन यो लिइनँ, किन भन्दा यहाँ के छ, अप क्रस र डाउन क्रसहरू छ। यहाँ हेर्नुहोस् है, अप क्रस पछिको हाई, डाउन क्रस पछिको लो, ठ्याक्कै योभन्दा अगाडिको मेजर हाई भनेको यो, त्यस कारण चाहिँ मैले यो लिएको, यो नलिकन है त। भनिसकेपछि अनि त्यो लिएर हामीले के गर्यौँ, यहाँ यो न्युजको दिन थियो, त्यस कारण मैले दुईवटा ट्रेड चाहिँ प्रफिटमै क्लोज गरिहालेँ, अनि यो न्युजमा चाहिँ मैले होल्ड गरिनँ। यो चाहिँ हाम्रो अघिल्लो हप्ताको भयो, यो चाहिँ अब अहिले हप्ता, यो चाहिँ अब अहिलेको हप्ताको भयो, यो चाहिँ अघिल्लो हप्ताको भयो। अब यो बाहेक अर्को हामीले सायद जिपियुएसटीमा केही छ कि हेरौँ। जिपियुएसटीमा हाम्रो खासै केही पनि छैन। जिपियुएसटीमा हाम्रो Monday, Tuesday, Wednesday, Thursday, okay यहाँ रहेछ तपाईँको। यहाँनिर मैले के गरेँ, बाई गरेँ, तर मैले यहाँ खोइ पार्सल प्रफिट चाहिँ लिइनँ, किन भन्दा मेरो साइजै सानो थियो, 0.01 थियो, अनि यहाँ 0.02 भएको भए 0.01 निक्लिन्थेँ, त 0.01 भएको भएर पछि फेरि के गरेँ, मार्केट 81 फर्केर आयो, मैले हेर्दा यहाँ आइसकेको थियो, त्यस कारण मैले लगभग अलिकति लस चाहिँ भयो यसमा, अलिकति लस खाएर मैले यसमा के गरेँ, एक्जिट गरेँ। यहाँ पार्सल प्रफिट लिनको लागि मलाई साइज नपुगेको भएर। राम्रोसँग हेर्नुहोस् है, this is the part of the game, हरेकचोटि हजुरले सोचेको जस्तो हुँदैन। यो पनि के हो, सिम्पल हाम्रो तपाईँको यो लो टु यो हाई हेऱ्यो, 0.62 भन्दा मुनि आयो अनि इन्ट्री गऱ्यो होइन। हाम्रो के छ, बायस भनेको यो हरियो भनेको 4Hमा अप क्रस छ, अनि हामीले के गर्यौँ, अप क्रसको बायसमा चाहिँ हामीले बाई गऱ्यौँ, सिम्पल होइन। यो खासै त्यस्तो ठुलो कुरो थिएन यसमा। त्यो पछि हामीले खासै ओर्लियो भनेपछि युरो एसटीमा हामीले दुईवटा पोजिसन 0.02को लिएर टेक प्रफिट लियौँ भने जिपियुएसटीमा चाहिँ 0.01को साइज सानो भएर पार्सल प्रफिट लिन नमिलेर हाफ लस लियौँ। अब त्यस्तै अब अर्को हेरौँ तपाईँको, अर्को हामीले युएस टेक है, यो युएस टेक चाहिँ एकदमै राम्रो भयो यो विक, किन भन्दाखेरि ठ्याक्क हेर्नुहोस् है राम्रोसँग, तपाईँको मैले एउटा यहाँ बाई गरेर यो 45.8 युनिट बाई गरेर हेर्नु आधी आधी गरेर दुइटा यहाँ क्लोज गरिदिएँ है। राम्रोसँग बुझ्नुहोस् है तपाईँको। अब मैले यहाँदेखि के अरे यहाँदेखि यो किन लिएँ, 0.62 यो किन लिएँ मैले, योभन्दा अगाडिको मेजर त यो हजुरलाई क्वेसन आउँछ, तर मैले के भनेको थिएँ, तपाईँको अघिल्लो मुभबाट हेर्न पऱ्यो कि यो अगाडिको मुभबाट 50%मा आएको छैन नि त, 50% नआएपछि मेजरै भए पनि यो नेग्लेक्ट भएको भएर मैले चाहिँ योभन्दा अगाडिको मुभ यो लिएर यसरी चाहिँ मैले लिएँ, यसलाई लिक्विडिटी लिनको लागि छोडिदिएँ मैले। अनि ठ्याक्कै भनेको जस्तै भयो मार्केट, ठ्याक्कै यो तपाईँको स्नाइपर सर्टै भयो, अनि त्यसपछि मार्केट माथि गयो। सर मार्केट त हजुरले यहाँ बेच्नुभयो, अझै कुरेको भए त माथि जान्थ्यो, त्यही सोचले हो तपाईँ प्रफिटेबल नभएको, किन भन्दा पहिला पनि मैले त्यो सोच्नु चाहिँ म प्रफिटेबल थिइनँ, त थाहा हुनु पऱ्यो कहाँ निक्लिने मार्केट त यो माथि जान्छ भने कसलाई थाहा छ भने गइसकेपछि पछि पो थाहा छ त है। ल त्यस्तै सेम कुरा तपाईँ के भयो, यहाँ टु यहाँ ओटीमा फेरि यो पनि स्नाइपर सर्ट भयो, ठ्याक्क जहाँनिर बाई गरेँ 50.5 यहाँ बाई गरेँ, 25.3 र 25.2 गरेर यहाँ निक्लेँ। फेरि अर्को ओटी आयो, यहाँ फेरि 50.5 बाई गरेँ, हेर्नुहोस् है राम्रोसँग, 25.3 र 25.2 गरेर यहाँ निक्लेँ होइन। अब तपाईँको त्यसपछि फेरि यो पनि ओटी नै थियो, यो पनि ओटी थियो, तर त्यो दिन खै म कतै सायद बाहिर थिएन, यो मैले यो चाहिँ हेर्न भ्याइनँ।
र अब अहिले चाहिँ के छ तपाईँको यो हप्ता चाहिँ मैले यो सेल लिमिट राखेर छोडिदिएको छु। अब यसको रिजन के हो भन्ने कुरा चाहिँ अर्को हप्ता गरौँला, किन भन्दा यो चलिराखेको हप्ताको, यो चाहिँ मेरो प्रिभियस विकको। भनिसकेपछि एउटा दुईवटा तिनवटा हेट्रिक प्रफिट युएस टेकमा अघिल्लो हप्ता, युरो युएसडीमा प्रफिट, जिपियुएसडीमा हाफ लस गरेर टोटल हामी के भयौँ प्रफिटमै, राम्रो प्रफिटमै योभन्दा अघिल्लो हप्ता हाम्रो क्लोज भयो। यसरी चाहिँ हेरौँ है, यो मैले भनिराखेको छु, यो मैले हजुरलाई डेमो ट्रेड देखाइराखेको छु है। सर लाइभ ट्रेड कसरी लिनुहुन्छ, कहाँ खोल्नुहुन्छ त मलाई थाहा छैन होइन, यो भनेको जस्ट फर नलेज हो, जस्ट फर प्र्याक्टिस हो है। प्र्याक्टिसको लागि मैले यो के गरेँ, हजुरलाई यो डेमो कसरी लिने, एउटै स्ट्राटेजीबाट पनि तपाईँको कसरी प्रफिटेबल बन्न सकिन्छ, जस्ट कुर्न सक्नु पऱ्यो त्यति। हजुर कहाँ कुर्न सक्नुहुन्छ हेर्नुहोस् त, यो ब्रेक जति माथि गयो त्यति किन्नलाई आतुरी हुन्छ, यत्रो यो तल आउँदाखेरि किन्न डर लाग्छ। यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यो क्यान्डलमा कसले किन्न सक्छ मलाई भन्नुहोस् त, प्रफिटेबलले मात्रै किन्न सक्छ है। किन भन्दा मलाई यो प्रफिटेबल म कसरी भयो भने मलाई थाहा छ नि त। यो क्यान्डलमा हेर्नु त, यो क्यान्डलको मैले यहाँनिरै ठ्याक्कै यहाँनिर मैले किनिदिएँ कि, किन भन्दा ठ्याक्कै 0.62मा थियो। अनि त्यसपछि के गरेँ, सिधै माथि गयो। सकिन्छ त यस्तो हजुरले गरेर सोच्नुहोस् त एकचोटि होइन, यहाँ किन्न सक्नुहुन्छ हेर्नुहोस् त, यो यस्ता ठुल्ठुलो रेड क्यान्डल बनेको यहाँ किन्न सकिन्छ भने प्रफिटेबल हुनको लागि रिटेलरभन्दा ठ्याक्क उल्टो सोच्नु पर्ने रहेछ भन्ने कुरा पनि मैले धेरै पछि थाहा पाएको। म पनि पछि माथि गएपछि कन्फिडेन्स आउँथ्यो, तल आएपछि डर लाग्थ्यो। ठ्याक्क मैले साइकोलोजी उल्टो गरेँ, त्यही अनुसारको स्ट्राटेजी बनाएँ होइन, मेन्टर मानेर। त्यसपछि के भयो, ए अब पहिला म यस्तो क्यान्डल देखेपछि सातो जान्थ्यो, सर्ट सेलको लागि हेर्न खोज्थेँ, तर अहिले के छ यस्तो क्यान्डल गएपछि ओ बाइङ अपर्च्युनिटी आयो भन्ने चाहिँ मेरो लागि स्ट्राटेजीले भन्छ, अनि मैले बाई गर्छु। सिम्पल है। तपाईँको रिटेलरभन्दा ठ्याक्क रिटेलर भनेको लुजिङ रिटेलर हो, म पनि रिटेलरै हो होइन, तर तपाईँको रिटेलर त लगभग 1-2% मात्र हुन्छन् प्रफिटेबल है। यो गर्वको प्राउडको कुरा है, तपाईँ प्रफिटेबल हुन सक्नु भनेको यो चार्ट हेर्नुहोस्, तपाईँको यो जिन्दगी नै चार्टलाई मान्न सक्नुपर्छ त्यो चाहिँ होइन। यही चार्टमा खेलेर जिन्दगी मैले 9 वर्ष बिताएँ यो चार्टमा, यही चार्टमा खेलेर तपाईँ सोच्नुहोस् त प्रफिटेबल बन्नुभयो भने तपाईँलाई यो एकदम प्राउडको हो। किनभने अमेरिकामा थुप्रो ट्रेडर छन्, सिङ्गापुरमा थुप्रो ट्रेडर छन्, युरोपमा थुप्रो ट्रेडर छन्, तर जहाँको पनि रेट के हो, 100मा 1 या 2 नै हो है। तपाईँ नेपालमा बसेर अथवा नेपाली भएर यसरी हजुर प्रफिटेबल हुन सक्नुहुन्छ भने यो चान्चुने कुरा हुँदै होइन यो। किनभने अब अमेरिकनहरू त हाम्रोभन्दा ठुल्ठुलो आइक्यू हुन्छ, युरोपियनहरूको पनि ठुलो आइक्यू छ भनेको धेरै आइक्यू हुन्छ, गएर हेर्नु सक्छ डेटा। नेपाल त सायद विश्वकै सबभन्दा लो आइक्यूमा पर्छ है। हामी यस्तो लो आइक्यू भएको कम्युनिटीबाट पनि है आफूले आफूलाई चिनेर होइन माथि उठेर अनि यसरी ल म सक्छु होइन, यो हाई आइक्यूले गर्ने चिजहरू पनि म सक्छु भनेर लागेर गर्नुभयो भने हाई आइक्यू प्रफिटेबल हुनुभन्दाको प्राउड फिल हजुरलाई हुन्छ कि। किन हजुरको समाज के छ, लो आइक्यू छ, हजुर आफै पनि अलिकति के आइक्यू स्टेबल भए पनि हजुरको समाज त वरिपरि हेर्नुहोस् त, अरूले के भन्ला, अरूले के सोच्ला, यसको लागि कसरी गरेर देखाउँ, आफूलाई कसरी सोध्दैन त, अरूलाई कसरी ज्वेलस बनाऊ है। त्यो भनेको त लो आइक्यूको मेन्टालिटी हो नि त, त्यो हाई आइक्यूले त त्यो सोध्दैन नि त। भनेपछि त्यस्तो समाजबाट हजुर हुर्केर हाई आइक्यूको मार्केट, हाई आइक्यूको मार्केट हो क्या यो भनेको चान्चुनेले गर्न सक्ने कुरै होइन। मैले 9 वर्ष बिताएँ, मलाई सोध्नुहोस् कि कसले गर्न सक्छ भन्ने कुरा है। यस्तो मार्केटमा हजुरले गर्न सक्नुभयो भने यो होइन लेखेर राख्नुहोस्, यो तपाईँ आफैमा पनि तपाईँले तपाईँको दिमागलाई या तपाईँलाई जितिसक्नुभयो, मर्दा पनि तपाईँलाई कुनै रिग्रेट हुँदैन, त्यस्तो मार्केट हो यो। त्यसकारण प्रफिटेबल हुनको लागि दुःख गर्नुहोस्, प्रफिटेबल भइसकेपछि प्रफिटेबल हुनलाई गाह्रो छैन, किनभने मैले सधैँ देखाएँ, हेर्नुहोस् मैले कतिचोटि देखाइसकेँ, मैले यो तपाईँको एकाउन्टै डबल गराएर अनि मैले भिडियो बनाउनु छोडिदिन्छु भनेको छु है। एकाउन्ट डबल भएपछि म देखाइदिन्छु डेटाहरूलाई, होइन भने हरेक हप्ता यो यही नै छ, प्रुफ भनेको यही नै छ, ठ्याक्कै यहीँ यो बाई यहाँ आइहाल्छ। यो तपाईँको मैले देखाइराखेको छु सेटिङमा जाने, यो एक्जिक्युसन मार्कमै यो गरेपछि हट्यो है, यहाँ हेर्नुहोस् है राम्रोसँग, यो हो प्रुफ भनेको। सर तपाईँले गरेको प्रुफ छ, यो खोइ यो यहाँ देखिरहेको छ होइन, एक्जिक्युसन मार्कमा गएपछि कहाँ कहाँ लियो कहाँ कहाँ बेच्छ ठ्याक्कै आउँछ है। हाई आइक्यूको मार्केटमा तपाईँको लो आइक्यूको कम्युनिटीमा बसेर प्रफिटेबल हुनु भनेको तपाईँ राजा हो है। त्यसकारण दुःख गर्नुहोस्, चार्टमा समय बिताउनुहोस् मजाले, जिन्दगी नै यही हो भनेर लाग्नुहोस् र प्रफिटेबल अवश्य एक दिन चाहिँ भइन्छ। जस्ट कन्सिस्टेन्सी देखाएर आफ्नो स्ट्राटेजीलाई ट्रस्ट गरेर अनि त्यसमा लुजिङै आए पनि बिस्तारै लागिराख्नु पऱ्यो कि, अनि लागिराख्ने लागिराख्ने अनि के हुन्छ, कहिले कहिले मिस्टेक हुन्छ, त्यो मिस्टेकहरूको एउटा एकुमुलेट गरेर 20-30 वटा ट्रेड लिने अनि त्यसमा चाहिँ फेरि अनि के गर्ने, एनालाइज गर्ने, अनि त्यसबाट अनि केही इम्प्रुभमेन्ट गर्ने, अनि फेरि अनि अर्को 20वटा लिने, त्यो इम्प्रुभमेन्ट गरेको चिज गरेर 20वटा गर्ने, यसरी इम्प्रुभमेन्ट गर्दै जाने हो। तपाईँ त के छ, एउटा लुजिङ भयो अर्को स्ट्राटेजी, फेरि दुईवटा विनिङ हुन्छ, एउटा लुजिङ भयो फेरि अर्को स्ट्राटेजी, फेरि एउटा विनिङ हुन्छ, फेरि त्यो तिनवटा लुजिङ हुन थाल्छ अर्को स्ट्राटेजी। यो हो नि त लुप। यो लुप बन्द गर्नुभयो भने हजुर प्रफिटेबल फिक्सै हुनुभयो। नभए सिम्पल यो के हो हजुरको त नर्मल रिटेलर भाषामा के हो, ब्रेक एन्ड रिटेस्ट त हो। ब्रेक गऱ्यो रिटेस्ट गर्यो, ब्रेक गऱ्यो रिटेस्ट। ओटी भनेको अप्टिमल ट्रेड इन्ट्री भनेको ब्रेक एन्ड रिटेस्ट हो, सिम्पल। यो चाहिँ मैले आइसिटीलाई मेन्टर मानेको भएर अब उसलाई मैले क्रेडिटको आधारमा चाहिँ मैले यो ओटी अनि प्लस के छ भन्दाखेरि यो डिस्काउन्ट पनि तपाईँ 0.62सम्म आउनु पऱ्यो नि त, त्यही भएर मैले अप्टिमल ट्रेड इन्ट्री भनेर नाम दिएको होइन नि। सिम्पलै ब्रेक एन्ड रिटेस्ट युज गर्छु मैले। अनि अर्को चाहिँ एसएमटी भनेको के हो, फेक ब्रेकआउट हो है। तपाईँको जस्तै यो हिजो मेरो यो छुट्यो मेरो तपाईँको, यहाँनिर जिपियुएसटीसँग हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है, यो हाई हेर्नुहोस् है, यो हाईले के छ, अगाडिको हाईलाई ब्रेक गरेको छ। यो हाई भनेको कुन हो जिपियुएसटीको लागि, यो हाई हो। राम्रोसँग हेर्नुहोस् है, यो हाई हो जिपियुएसटीको लागि, यो हाई भनेको है। अनि यो हाई भनेको यो हो भनेपछि जिपियुएसटी के छ, तलै छ, युरो माथि छ होइन। यो एसएमटी भनेर मैले बनाएर राखेको थिएँ। यो मैले अब यो एकदमै स्ट्यान्ड भयो, माथि आयो तल गइहाल्यो। अनि म चाहिँ यो बिहानको समय थियो, यसमा मेरो छुटेर मैले ट्रेड लिन पाइनँ। भनेपछि भनेको के हो, फेक ब्रेकआउट, नर्मल रिटेलरको टेक्स्ट बुक वाइज यो फेक ब्रेकआउट हो, अर्को ब्रेक एन्ड रिटेस्ट हो। मैले दुइटा मात्रै स्ट्राटेजी, एउटा फेक ब्रेकआउट एउटा ब्रेक एन्ड रिटेस्ट गरेर प्रफिटेबल हुन सक्छ भने हजुर किन हुन सक्नुहुन्न है, सिम्पल। त्यसकारण त्यो अनुसार अगाडि बढ्नुहोस् र आफ्नो स्ट्राटेजीलाई निर्धक्क साथ फलो गरेर त्यसलाई अप्टिमाइज गर्दै जानुहोस्, प्रफिटेबल अवश्य भइन्छ। यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।